एकदमै अर्ग्यानिक गहुँको हो, यो गहुँको हो अरे। हेर्नु है, अलिकति हालिदिउँ ल। यसले दुइटा पन्नेले पालै पालो दुइटा हातले हो कि के हो हातमा।
तपाईँले न बिहान काम गर्ने न साँझ काम गर्ने, भोलि गरौँ नभन्नु, अहिले ठक्क पार्छु तै।
यस्तै हो गाइस, यस्तै हो भिलेज लाइफ। हँसिया र हले। Hello guys, good morning, new day new vlogs, all right guys. नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर हामीसँग जोडिनु होला। I hope सबैजना सन्चै आरामै हुनुहुन्छ होला, हामी पनि सन्चै आरामै छौँ गाइस। ल अनि मकै खनेर सकिएको अस्ति हो, हिजो फुपूहरू आउनुभयो होइन, अनि रमाइलो भयो, बस्यो, खाइयो पियो जानुभयो, हामी बस्यौँ होइन। अनि बुढीले चाहिँ भाँडा मिच्दैछिन् अहिले। अनि हामीले हिजो के भनेको थियौँ भने यो गोठलाई मर्मत गर्ने भनेको थियौँ है। अनि पानी आउला जस्तो गरिरहेछ आजको मौसम, फेरि पानी आएपछि झनै राम्रो हुन्थ्यो। घाममा फेरि पुरै यो ऊ त्यहाँनिर तपाईँहरू देख्न सक्नुहुन्छ सुकेका थाकल पात पनि, अनि थाकल पातहरू, अनि यहाँ पनि थाकल पातहरू छ। अनि यो घाममा फेरि के हुन्छ भनेपछि अड्डिन्न के, त्यो फार्र फार्र त्यो लर्किन्छ, यो फेरि थाकल पात लर्किन्छ के ज्यादा से ज्यादा, त्यही भएर अलिकति गाह्रो हुन्छ। त्यही पनि गराउने कुरा थियो। पानी आउला जस्तो भइरह, के हुन्छ त अब। हजुरआमा गुड मर्निङ। हजुरआमाले यतातिर जोइना बाँड्दै हुनुहुन्छ होइन, किनभने जोइना बाँड्नु कारण किनभने यो भाटी बाँध्नको लागि, छाउनको लागि भाटी त बाँध्नुपर्छ, त्यसैले भाटी बाँध्नको लागि यो जुइनाहरू बाँड्दै हुनुहुन्छ। हेर्नुहोस् त, तपाईँहरू देख्न सक्नुहुन्छ।
कसरी जल्यो क्या, हालिदिनु त पानीमा।
यो जोइना हो, खरको बाटिन्छ, यसले टडक्क बाँध्ने नि हजुरआमा होइन नि हजुरआमा। बिचरा हजुरआमाले धौ भएको छ बिचरा, अब के गर्ने, बुढो मान्छे नगरेर पनि भएन। फेरि यो यस्तो फेरि यो जुइना बाट्नु फेरि मलाई खासै आउँदैन, त्यही भएर हजुरआमाले बाँड्दै हुनुहुन्छ के जुइना यो। अनि हजुरआमाले आज स्पेसल के गराउनु भएको छ म तपाईँहरूलाई देखाउँछु ल, हेर्नु आउनुहोस्, let's go guys. हेर्नु आज हजुरआमाले हेर्नुहोस् पछाडि देख्न सक्नुहुन्छ तपाईँहरूले, गाउँघरमा पाइने लोकल यो पार्नु भएको छ। कतिको कडा बनाएको छ त भन्ने कुरा म तपाईँहरूलाई देखाउँछु अहिले, एकछिन रुक्नु है। यो हिसाब हजुरआमाले राति नै डोस्नु भयो, तयार पारेर राति, अनि बिहान उठेर आगो सागो बालेर टक्क उ गरेको, नत्र त हामी उठ्दाखेरि पुरा आगो सागो बालेर पुरा झऱ्या कहाँ छ यहाँ त। म तपाईँहरूलाई देखाउँछु कतिको तगडा छ यो रक्सी भन्ने कुरा, दनन्न आगो बोल्छ। अब म तपाईँहरूलाई देखाउँछु, सरर तरिकाले हेर्नु होला है। अब कतिको यो कति आगो बोले छैन होइन, यहाँनिर एक जात आगो बोले छैन, तर अलिअलि बोले होइन। म तपाईँहरूलाई देखाउँछु यो कतिको कडा छ त। यो हो तपाईँहरूको चुइरह, हेर्नुहोस्, हेर्नु त अलि नजिक आएर चुइरह, एक थोपा थोपा गरी गरी यो चर्किन भरिने हो। हेर्नु यहाँनिर यस्तो हुन्छ, पहिला यसलाई राखिदिउँ, फेरि अलिक गडबड हुनसक्छ होइन। यस्तो अब हेर्नु है, मैले यहाँ ल्याएको छु तपाईँको यो लोकल हो, एकदमै अर्ग्यानिक गहुँको हो, यो गहुँको हो अरे। हेर्नु है, अलिकति हालिदिउँ ल। ए देख्नुभयो, यहाँसम्म आउँछ, देख्नुभयो नि, देख्नु भएको छ नि। यसले ओ झन्डै खाइँदैन यार। ए आगो अलिअलि बोलाएको छ त, अब यस्तो कडा, यस्तो कडा अर्ग्यानिक केही ऊ नमिसाएको होइन। हजुरआमाले अब गाउँघरमा त्यही त हो, त्यही गरेर अब बनाएको। देख्नुभयो नि कति कडा छ, यस्तो कडा। अझ यसमा पानी मिसाउनु पर्छ के हो नि हजुरआमा, नत्र त घाटा पर्छ नि तपाईँलाई।
अस्ति पानी
तर कडा छ हेर्नुहोस् त, पुरो पेट्रोल हाले जस्तै दनन्न बोल्छ, यस्तो खतरा गाइस, पुरा दनननन बोल्छ माटुको। तर खाने मान्छे भएपछि म खन्ने बेला खाँदै काम गर्दै, जाँड खाँदै रक्सी खाँदै काम गर्दै गर्नु। तर सानैबाट यस्तो चिजमा मेरो ध्यान गएन अरे, यो यिनी धुम्रपान मद्यपान यिनी इन्ट्रेस्ट गएन यार, इन्ट्रेस्ट पनि भएन, खाँदा नि खाइनँ, खाँदा नि खाइएन, फेरि त्यस्तो भएको छैन होइन बुढी? यस गाइस, अब चाहिँ हामीले यो के गर्छौँ भन्ने कुरा थाहा छैन।
यो लाउने कुरा थियो। अहिले हेरौँ हजुरआमाले जोइना पार्दै हुनुहुन्छ। एउटा गाउँको अङ्कललाई भनेको थियौँ, आउनुहुन्छ के गर्छ, पानी आउला जस्तो नि गरिरह। अहिले के गर्छ मैले थाहै छैन। बुढीले चाहिँ अब आज बिहानै अचार बनाउँदैछिन्, खानाहरू बिहानै तयार पार्दैछिन् आज, किनभने त्यस्तो मेलाको काम छैन। अनि हजुरआमाले उतातिर आफ्नो काम गर्दै हुनुहुन्छ, उपारिनिर तपाईँहरू देख्न सक्नुहुन्छ। अनि त्यसैले यता चाहिँ सीताले अचार बनाउँदैछिन्। के को अचार बनाउँदैछिन् त? हेलो बुढी, के को अचार बनाउँदैछौ?
आँपको, प्याजको।
र आज त सबेरै खाना बन्ने भयो है,
सबेरै घाम लागेको छैन, सबेरै देखिया टाइम त।
पानी आउला जस्तो भइरह नि आज।
त्यही भएर हो। अब टाइम त हुन लाग्यो खाना पकाउने।
अच्छा गाइस, मैले त भुल्याएको, आज घामै लागेको छैन किनभने पानी आउला जस्तो गरेर बादलहरू लागिरह, त्यही भएर। तर पानी त आउँछ, आउनु त कतिखेर आउँछ, हिसाब आउला जस्तो लाइन गएर घरमी भएर कम पुरै यिनी पुरै त्यो करेन्ट हाने जस्तो त्यो जुलिक जुलिक हान्दा त्यो आकाशमा पानी आउने लाग्यो जस्तो गरेर। हजुरआमाले पानी फेर्न लाउनु भयो, पानी फेर्न लाउनु भएको छ। अनि यिनी पानीहरू यसमा फेरि चिसो पानी, त्यो हाल्ने फेरि चिसो पानी है, त्यसमा फेरि चिसो पानी छ यसमा, तातो हल्का तातो भयो भने चाहिँ यता अर्कोमा खनाउँछौँ। पानीभरि हामीले ल्याइदिइरहेछौँ यसो धाराबाट। अनि हजुरआमा चाहिँ फेर्ने उ गर्ने, रक्सी कस्तो छ, राम्रो बनाएको छ कि कडा बनाएको छ कि बनाएको छैन भनेर चेक गरिरहनुहुन्छ। पानीभरि भाइ बहिनीले मैले ल्याइदिएँ। अब त्यही नै हो, बुढो मान्छे नत्र फेरि हामीले गऱ्यो भने बिग्रिन्छ। एकचोटि सीताले गराएको बिग्रिएको थियो नि सीता,
कहिले?
अस्ति नै बिग्रिएको थियो, तिमीले बनाइदिएको बिग्रिन्छ क्या, त्यही भएर सिकिगएको छिन् बुढीले पनि होइन र। मेरो कान्छी बहिनीले फेरि कम काम गरेका छिन्, पानी ओसार्या ओसारी गरिरहेको छिन्। हजुरआमाको लागि त्यत्रो पानी ल्याइदिने, पानी पुऱ्याइदिने यही कान्छी बहिनी होइन। कान्छी मुख धोएन र? धोया किन पुरै निदा जस्तो भर्खर उठे जस्तो छ त।
होइन पनि बिहान नै उठ्यो भने तपाईँको छिटो।
बाउ सँगसँगै उठ्या कि भाउजूले उठा?
हजुर।
मभन्दा 2 मिनट हो कि 1 मिनट अघि त उठ्या छ। म झर्ने बेला डुक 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 गरेर त्यही पनि पहिला नै हो होइन। ल ठिक छ। ल हजुरआमालाई अलिअलि हेल्प गर है। हजुरआमालाई पानी चाहियो भने हामी यसो जङ्गलतिर जान्छौँ अब गाइस है। हामी चाहिँ जङ्गलतिर जानु पऱ्यो अब खाली बस्नुभन्दा। अनि यो गराउने भनेको के भयो भनेपछि अलि पानी आउला जस्तो भएको, त्यही भएर चालै गरेको छैनौँ। पानी आयो भने झ्याउ हुन्छ कि, पानी आयो भने हल्का सफ्ट हुन्छ, अलिकति ओसिन्छ क्या, अनि गराउनु पर्ला भनेर जङ्गल जानु पर्ला, जब तक भाटा साटा ल्याउनु पर्ला यार होइन। ल गाइस हेर्नु त, आज सीताले आटो पकाउँदैछिन् अनि हजुरआमाले सिकाउँदै हुनुहुन्छ नातिनी बुहारीलाई।
बढ्दो लाग्यो नि कान्छा। आउन आ गर्नु त।
अनि सीताले के हो त फेरि दुईवटा पन्नेले पालै पालो दुईवटा हातले हो कि के हो? हातमा अर्को पन्ने हातमा छ। यो फेरि के भन्छन् यसलाई, डबिल्का? हामीले डबिल्का भनेर चिन्छौँ नि हजुरआमा। त आटो हजुरआमाले सिकाउँदै हुनुहुन्छ। सीता बिर्स्यौ क्या तिमीले आटो पकाउन जान्थ्यौ है?
के अहिले यहाँ पोल्यो भने मैले तपाईँले
किन हो त्यस्तो?
त कराएर मैले बिर्सिन्छु यहाँ।
नबिर्स्यौ न, तिमीले जानेछौ त। ए धेरैको पकाउला भनेर हजुरआमा साथमा भएर हो होइन, नबिर्सेर पकाउ। हेर कसरी पकाएको छन् गाइस, हेर्न न, कङ्कल्याक्क कङ्कल्याक्क। ए ए ए कम गर्छिन् र फेरि छाटकाट त गर्छिन् के। जाम ओइ आइज के, ओइ हिँड्के जाम के किन पल्टे खास्, आइज आइज। बन्चर सन्चर यहाँ यस्तो छ यार, अब चाहिँ जाने हो। चल आइज, चल बेटुवा चल। ल हजुरआमा हामी जङ्गलतिर गयौँ है।
किन त्यो नाङ्गे त्यसो गरे?
कुन त नाङ्गे भए छैन। ल हामी गयौँ है, जङ्गलतिर गयौँ। ओ हेलो बुढी, हामी जङ्गलतिर गयौँ। हामी आउँदा ट्याकटुक सब रेडी भइसकेको छ होइन।
नजाँदै रेडी भइसक्यो।
नजाँदा के खाएर जाने र?
जानु उठ्न पाएन।
ल ओके कान्छो हिँड्छौँ फेरि। ल गाइस हामी चाहिँ जङ्गल जाँदैछौँ, यसो भाटा ल्याउनु पर्ला, भाटा खासै छैन के दुई भाइले टक्क। ल है गाइस हामीले घारा यानि कि यो बला ल्याएको छौँ है।
दुई भाइ भएर ट्याक्क लाएर एक घन्टा ल्याउने कुरा थियो, सकिएन। कान्छो भाइले पछाडि बोकेको छ, पुरै अरू पुरै ह्यान्डल मोडिरह होइन, म फेरि अगाडि ह्यान्डल। लास्टै धो भयो। हाम्रो बन्चरो अगाडि छ यस्तो तरिकाको खोलै खोलो। यस्तै हो गाइस, यस्तै हो भिलेज लाइफ, बेस्ट लाइफ यार गाइस। के गर्ने यस्तै तरिकाले। अब किनभने हाम्रो गोठमा ऊ पुगेको छैन नि त, के भन्छन् त्यो खामा पुगेको छैन बलाहरू, त्यही भएर हामीले चाहिँ यस्ता लाग्ने काम गर्छौँ के, यस्तो सानो सानो ट्याक्क भाटीको रूपमा काम गर्छ कि यसले। ल त्यसैले हो नि त। गर्मी त मौसम आज राम्रो गरेको छैन त, यसबाट कमसेरी घाम लाग्दै हो। ल हामी घर आइसकेका छौँ गाइस है। एकछिन है रुक है कान्छ। 1 2 3 भने 1 2 3। ए यहाँनिर अड्ड्यो। ए कान्छ उ त्यो कपडा तल गयो, त्यो लिएर आऊ त। ओ हजुरआमा, किन कस्तो पुरै गौतम बुद्ध जस्तो भएर बस्नु, ऋषि जस्तो भएर बस्नु भएको छ त? कपाल गुडुक्क पारेर रक्सी पारेर भ्याउनु भयो। ए कति पानी भयो?
माछा।
पाँच छ पानी भयो। कति जर्किनु भयो? 4 जर्किन। ऐ बल्ल बल्ल ल्यायो। एक घन्टा घारा लिनु भनेको थियौँ, सकेन। कम गोर्खा गोर्खा थियो, बल्ल बल्ल ताछेर बोक्रा फालेर लिएर आयो। माथि फुपू गरिदियो माथि।
माथि।
ल गाइस फाइनल्ली बल्ल बल्ल आइयो। ल कान्छ छिटो खाना खाएर अब सत्य ल है। यता हाम्रो म्यानले के गरिरहनु भएको छ?
ए बट्टा 9:30 भइगयो।
ल छिटो सत्य छिटो सत्य छिटो सत्य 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 सत्य। के गरिरहेको छ तिमीले भन्नु? खाना पकाएर नि भ्याइग्यो?
किन रान्ने?
खाने होइन कि म यहाँ गरेँ यति गर्दैन हाने भन्छ तिमीले।
कानमा लाग्यो त्यो त।
फेरि कम नाटक गर्नु जाने खाने फेरि नगर न। यहाँ चोचामा कसरी उछुटेर यहाँ चोचामा ड्याम्म त्यो घाउ भएको लाग्यो यहाँ उसले त्यो घाराले यहाँ ड्याम्म कस्तो नदेखाएको छ घाउ भएको पुरै यति भयो अरे।
मुचायो मुचायो।
बुढी
हजुर।
के गर्नु लाग्यो? खाना बनाउनु लाग्यो?
केल्ना केल्ना भाँडाकुटी केल्न।
भाँडाकुटी खेल्न लाग्यो? बोल के को तरकारी हो भन त? दाल चना।
चना चना र रोटी खाने।
अच्छा
मोबाइल त स्विच अफ भइदियो।
किन
खुले हाके
मोबाइल स्विच अफ भयो? तातिएर हो क्या?
तात्ते हाते बर।
तातिएर होला।
चार्ज लगाइदिनुहोस्।
चार्ज लगाइदियो
तपाईँको म टाउको फुटालिदिन्छु, अघिदेखि चलाइदिइरहनु भएको थियो।
मोबाइल
भुक्लु भुक्लु पऱ्यो कि।
यो। ए ढुङ्गा चाहियो। ल गाइस हाम्रो चाहिँ साँझको खाना बन्दैछ। दिउँसोभरि केही गर्न सकिन्न, गर्मी हुन्छ, बसो रेस्ट गरौँ है। अनि साँझको तरकारी खाना अब काम सिद्धिरहेको छ जुन मेन मेन आज गरौँ भन्यो भने त्यस्तै भयो। ल ल बुढी यो ढुङ्गामा हुन्छ, हेर्नुहोस् त, लाउनुहोस् त।
त्यो एउटा ढुङ्गा हालेर बनाउनु पर्ला।
भोलि बनायो अङ्गना लिपियास त मान्थेँ यो चुल्हालाई त, त्यतिखेर गरायो भने त के ऊ थाहै भएन नि।
ठिकै थियो कर हजुर, यस्तो हुन्छ भन्ने थाहै होइन।
ए अच्छा ठिक ठिक। आज हामीले यो छाउने कुरा थियो, त्यहाँ मान्छे आउनु भएन।
पातलो पातलो भएको छ।
एक त अब त्यस्तो पानी आउला जस्तो भएर हामीले गराएन।
कान्छी जाँड फिट्दै त।
भोलि गराउँछौँ कि त्यहाँदेखि पानी आउला जस्तो गरिरहेछ, पानी आन्न के गाइस।
यति रक्सी पातलो नानी।
आज चाहिँ मौसम राम्रो गरेको थियो गर्न त है।
अब काममा लाग्ने कोही लालाङ लुलुङ नगर्नु है यहाँ।
के काम गर्ने भन,
काम छ नि गरेछ जस्तो तपाईँ दुई भाइ हो खेततिर जानु
के गर्ने हेर्न।
खाने के त्यो।
अहिले त हुन्न होला, भोलि बिहानको उसमा गरौँला क्या, काम पनि हुन्छ भोलि बिहान।
अहिले के भएको र?
शीतल त छ र।
शीतल छ होला छ।
भर्खर 4 बजे छ।
केले ढुङ्गा
अब तपाईँले न बिहान काम गर्ने न साँझ काम गर्ने भोलि गरौँ नभन्नु, अहिले ठक्क पार्छु त।
कसले भाउजू दाइले यहाँ त यस्तै हो भाउजू,
अहिले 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 अहिले
के रे के रे के रे के रे अझ यहाँ के रे यहाँ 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 पहिला।
यस्तै हो क्या। मैले बोकेको जाँड यहाँ बोकेको जाँड फिट्दिनँ।
ए हजुरआमाले फेरि जाँड पकाउनु भइगयो नि। ल ल हजुरआमाले फेरि जाँड पार्नुभयो गाइस।
ए रक्सी पार्ने होला त।
बुढी हजुरआमाले त जाँड फेरि पार्नुभएछ।
खै अब म जाँड खान्छु।
आज रक्सी पारेर भ्याउनु भयो अघि न ठ्याक्कै।
मैले जाँड खाम
फेरि साँच्चै छिप्प्याएको जाँड कि पाक्लाको त्यो भर्खर उसिनेको जाँड
छिप्पेर रक्सी भएको जाँड
होला कि? त्योहरू यसरी मटक मटक गर्ने रहेछ कि थाहै नदिएर पहिला पहिला नि। यो आज चाल पाएँ गाइस, यिनी किन बच्चा जस्तो गर्छन्, किन याङ याङ गर्छन् भने त नि रक्सी खाने रहेछन्, जाँड खाने रहेछन्, पक्ष पक्ष लुकेर मैले थाहै नपाएँ नि। त्यही हो छ नि, उही हो छ, हो छ, पक्का हो नि।
डाँडो खान भएन कि यो त।
चिम्टा हाल, चिम्टा राखिदिउ न, चिम्टी राखिदिउ कि त्यो त पोल्छ क्या, चिम्टी राखिदिउ कठै बिचरा। ओहो हो, चिम्टी राखिदिउ के, चिम्टी कहाँ छ कान्छी, चिम्टी ल्याइदिउ त यहाँ। यो होइन कि अर्को चिम्टी स्टिलको, अरू स्टिलको।
त्यो ल्याउँदै त्यसले ढुङ्गा राख्छु मैले। बोलीको यहाँ
ओके बाबा ओके, ऊ त्यो राख न,
परेन।
त्यो वाला चिम्टाले हुन्छ अहिले घ्वाप्प जान्छ तरकारी। अहिले यति पाको खाम्ला भन्ने बेला झन्। हजुरआमा के हो गर्मीले फुती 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 गरिरहनु भएको त तपाईँ? फेरि जाँडो पनि पार्नु भएको नि। ए भगवान्, हजुरआमाले पुरा बिहान रक्सी पारेर भ्याएर पनि जाँडै भित्र यस्तो छ है। जाँड कति एक तौलो पारे एक देप्ची। ल हेर्नुहोस् गाइस, कान्छो भाइले यहाँनिर यो मिलाउ दिँदैछ, यसलाई हल्का पातलो पातलो गरेर दिँदैछ, डल्ला परेकोलाई गुज्रो पार्दैछ। हजुरआमाले फेरि जाँड बार्नु भएछ। गाइस खेत फाड्न छ, के गर्न छ के गर्न छ भनेर यहाँ हामीले सुखै पाएनौँ दुई भाइले। अब दुई भाइ खेततिर जान पर्ने बाध्यतै भइगयो। हामीलाई यहाँ साँझ खाना नदिने, बासै नदिने समस्या आइगयो। यता बुढीले यही पिठोको डल्लाले झन्डै टाउकोमा हिर्काइनिन्, अनि हजुरआमाले यही जाँडको त्यो यो ढक्कन भन्छन् कि डडम भन्छन्, यसलाई झन्डै टाउकोमा हालिदिनु भएन। त्यही भएर अब हामी जाने बाध्य भइगयो। रोटी हाल्यो है, आगो दामी बलिरहेछ। ल कान्छो भाइ चलो त फिर खेततिर अब जान्छौँ के र हेर्छौँ अब के कस्तो छ, सर एकचोटि घुमेर आउँछौँ। गाउँ भन्ने त हुनु पऱ्यो र होइन र, के कसो कान्छो भाइ?
ओ एकदम गुड लाइफ।
गाइस हेर न, हाम्रो बारीमा पहिले मकै नखन्दाखेरि यस्तो जङ्गल थियो, यस्तो जङ्गल थियो। अहिले एउटा जङ्गल छैन, जङ्गलले हुन्न के मकै भने जस्तै। अब यो कुटाइदिन भयो, हल्का बाक्लो भएको छ, कतै कतैतिर खाली छ। अनि यो खाली भएकोलाई चाहिँ पछितिर पानी आएपछि सार्छौँ बाक्लो भएतिरको होइन, त्यहाँ अझै बाक्लो भएतिर पनि अझै धेरै भयो भने चाहिँ ओखलेर गोरुलाई हालिदिन्छ। हेर्नु न कति दामी भएको छ, एउटा जङ्गल छैन। तर यस्तो जङ्गल थियो नि, ओहो, पानीले कुटिरहेको एक हप्तासम्म पानी आएको त भइगयो होइन। अहिले त सखा भएको छ, अब भइहाल्छ नि, खनाएर नखनाएर धेरै फरक हुन्छ कि कसो गाइस। कान्छा रुख रुख रुख, यस्तो गरौँ, के गरौँ भनेपछि हँसी हामीसँग एउटै मात्र छ नि, अब दुइटा बासी यहाँ सर यो खेत फाड्न हुन्छ।
आज
हेर्नु गाइस, यो झुड्यान पारी पारीसम्म यो कुलोको, यो कुलो होइन हाम्रो, यहाँदेखि यो कुलो आउँछ, यो कुलो सबै फाड्ने होइन। तर हामीले हँसी एउटा मात्र लिएर आएर छौँ, भोलि बिहान सेबरे आम्ला फाडौँला। अहिलेको लागि के गरौँ भनेपछि झाल काटिदिएर लगाऊँ है।
हुन्छ
ऊ त्यो झाल काटौँ, अस्ति हामीले काट्यो नि ऊ त्यहाँनिरको त्यो ढालिदिउँ।
पर्दैन।
त्यहाँ अरू अरू एउटा दुइटा गरेर एक घन्टा एक घन्टा नभए दुई घन्टा झाल लगाएर जाउँला बिहान जस्तो ट्याक्क है। त्यही गरौँ अहिलेको लागि, त्यही गर्ने गाइस। अब एउटा काम त देखाउनै पऱ्यो होइन, साँझको, नत्र फेरि बासै पाइन्न क्या, गाली पाइन्छ, अरू के गर्ने, बुढीको नि गाली पाइन्छ, हजुरआमाको नि गाली पाइन्छ, काम त गर्नै पऱ्यो फेरि होइन, काम नगरेर त हुँदैन।
अब नेपालमा हजुर अँ हो क्या र, साँच्ची के हो?
के कसो कान्छ?
अँ।
ल गाइस, हामीले के गर्यौँ भनेपछि फाड्न अलिकति अल्छी लाग्यो, त्यसैले फाड्ने भोलि बिहान फाड्ने भनेर अहिलेको लागि चाहिँ हामीले के गर्यौँ भनेपछि तपाईँहरूको झाल गरायौँ। यो के भन्छन् यसलाई, यो जाबुनाको रुख माथि हाँगा काटिदिउँ, अनि अलिकति भए नि गोरुले खाला, यो हरियो परियो खाना पार्न बिचरा एउटैलाई फेरि कि त धेरै हुनु, धेरै भएपछि राम्रो, कि त धेरैले दुःख पाउँछ कि एउटैले दुःख पाउँछ भने जस्तै अब त्यसले घाँस खासै हरियो खान पाउन्न के, अनि त्यसैले यस्तो मुठा पनि उ भएको, अनि त्यही भएर एउटा भए नि त्यसले खाला भनेर अलिकति भए लगिदिएर जान्ला खाम। अनि यहाँ झाल पनि छ हाम्रो, यति एक घन्टा झाल। अब बसी बिहामा त गर्नु पर्यो, अलि त्यहाँ कति नलर जाने नि त, अलि फेरि आज बास पाइन्न होइन। त्यही भएर यो एउटा बस्ने उपाय हो। मैले चाहिँ एउटा ल गाइस फाइनल्ली यस्तो भयो मुठा यार, किनभने यो लामो छैन क्या यार यो, तर भइहाल्छ। अब मैले यो लग्छु, यो र यो लग्छु, अरू यो र यो लग्छु कान्छा होइन, घाँसको मुठो। अनि तिमीले फेरि उ लिएर आऊ, के लिएर आऊ भनेपछि हँसिया र हले हरे।
छोडिदिउँ जाम।
यार यो त अलि भएन यार गाइस यार, यो त बिचट्टै भयो, बेस्ती भयो यार।
जाम। यस्तो जाम।
त्यो नलग्ने भो लग्ने यार, यस्तो नगर यार। म मुठा पार्छु त्यो उ गर्दै गर, मुठा पार्छु यार, अलिअलि हालत खराब भयो यार, बेस्ती भयो त। अरू अर्को के हो र? अर्को यही घाँसले पनि क्या दिमाग खराब गर्ने यार। घाँस त के घाँस हो। गाइस काम चल्ने बाटो भयो है। यो हो एउटा हाम्रो जे जस्तो भयो नि बच्चो आजलाई लाकेटा मोज गर खान्छ खान्न र। यसको गेट खुल्लो भयो यार, यसको गेट हो यो। ओके गाइस, आजको दिन जे जसो गरे पनि ढल्यो, एङ्गल ब्याङ्गल गर्दा गर्दै होइन। हजुरआमा हुनुहुन्छ ढल्यो ढल्यो भनेर। अनि खाना पनि पाक्दैछ, बुढीले अब खाना पकाउँदैछिन्। ल नेक्स्ट भिडियोमा भेटौँला। नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला। हामीबाट केही गल्ती हुनसक्छ, सल्लाह सुझाव दिनु होला तपाईँहरूले। भाइ बहिनी यो कुरालाई सुधार भनेर हामी त्यो कुरालाई सुधार्छौँ, सच्याउँछौँ। सबैजनाले एकदम बबाल सपोर्ट गर्नु होला है। अनि त्यही हो गाइस, नहान्नु न हजुर, किन हान्नुहुन्छ चप्पलले? ल okay, see you tomorrow guys. Bye भन्दैन तिम्रो स्पेसल भन्नुपर्छ जहिले पनि।
Bye bye.
यस, यो हो नि त पारा गाइस।